प्लास्टिक प्रयोगलाई निषिद्ध गरिए तापनि प्लास्टिकको प्रयोगमा भने पूर्ण विराम लाग्न सकेको छैन। अहिले प्लास्टिकले यति धेरै विस्तार पाएको छ कि हरेक चिज प्लास्टिकमै पोको पारेर लाने गरिन्छ। यसले गर्दा पर्यावरणलाई भार धेरै बढ्न थालेको छ। यसै बढ्दो प्लास्टिक प्रयोगको क्रममा रोक लगाउन कालेबुङ नगरपालिकाको टोलीले आज कालेबुङको हाट बजारमा एउटा छापामारी अभियान चलाएको थियो। नगरपालिकाको तर्फबाट प्लास्टिक प्रयोग गर्ने पसलेहरू विरुद्ध नगरपालिकाले 500 जरिमाना तिराएको छ भने पुनः उनीहरूले प्लास्टिक प्रयोग गरेको भेटाइए अझ कडा कारवाही गर्ने चेतावनी पनि दिइएको छ। नगरपालिकाले यस प्रकारको छापामारी निरन्तर रूपमा चलाउँदै आइरहेको अनि यो क्रम जारी राख्ने नगर पार्षद निमेश लामाले बताएका छन्।
हाट बजारमा पनि हामीले यसरी प्लास्टिक ब्यान गर्नु भनेर धेरै दिनदेखि नै हामीले कोसिस गरिरहेको थियौँ र आज हामी फेरि यसरी अचानक रेड गर्नु जाँदाखेरि हामीले धेरै प्लास्टिकहरू यहाँ भेटाएको छौँ। विशेष गरी दोकानीहरूले यो प्लास्टिक अझैसम्म पनि चलाइरहेछ, जो चाहिँ एउटा डेन्जरस लेभलमा अहिले आइपुगेको छ हिल्समा पनि। र यो कारणले हामीले आफ्नो हिल्सलाई पनि आफ्नो वर्ल्डलाई कसरी जगाउनुपर्छ प्लास्टिक बारेमा भन्ने हामीले धेरैवटा कार्यक्रम गरे तापनि अझैसम्म यहाँ हाट बजारमा प्लास्टिकहरू चलाइरहेको छ। स्पेसली हाट बजारमा किन भन्दाखेरि यहाँनिर सब्जी, माछा, कुखुराहरू धेरैहरू दोकानहरू, पसलहरू छ र हामीले यहाँ रेड गर्दाखेरि यसरी भेटाएको छौँ आज पनि। र आज पनि हामीले भेटाउँदाखेरि हामीले स्पट फाइन पनि गरेको छौँ र धेरैवटा व्यापारीहरूलाई हामीले स्पट फाइन तिराउँदाखेरि हामीले भनेको छौँ, अब फेरि फेरि हामीले भेटायौँ भने फेरि हामी योभन्दा बेसी फाइन गराउँछौँ भनेर भनिदिएको छौँ। र हामीले यसको बदलीमा अहिले बजारमा निक्लेको छ तपाईँको यो एबभ 51 माइक्रोन भनेर एज पर गभर्मेन्ट गाइडलाइन्स भनेर यहाँ लेखेको पनि छ। यो प्लास्टिक चलाइदिनुहोस् तपाईँहरूले, यो प्लास्टिक तपाईँहरूले बजारमा एभाइलेबल छ हामीले भनेर भनेको छौँ। जसरी सिलगढीको मार्केटमा अहिले यो धेरै मात्रामा चलिरहेको छ, त्यसरी नै हामी कालिम्पोङमा कालिम्पोङको जनता साथै दोकानीहरूलाई पनि हामीले यो प्लास्टिक चलाउनु भनेर भनिरहेछौँ। र आज हामीले यसरी रेड गर्नु जाँदाखेरि धेरै प्लास्टिक भेटेकोमा हामीले पक्रेर पनि ल्याएको छौँ र भविष्यमा जनताले र यहाँ साथै व्यापारी सङ्गठनले यो प्लास्टिक चलाएर हामीलाई साथ दिन्छ भन्ने हामीलाई जस्तो लाग्छ।